हाम्रा सांस्कृतिक स्थानहरूमा, हाम्रा धार्मिक र आस्थाका स्थानहरूमा यदि राज्यले विकासको नाममा अतिक्रमण गर्न खोज्छ भने, राज्यले हामीलाई तपाईँको चाहिँ पेल्न खोज्छ, हेप्न खोज्छ भने।
हेलो हेलो, सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई धर्मा भ्लगमा। सो आज चाहिँ उभौली पर्वको अन्तिम साकेला, हाम्रो किराँतीहरूको चाहिँ उभौली पर्वको अन्तिम साकेला चाहिँ धरान 17 रङ्गमञ्च कि रङ्गशाला भन्छ हौ त्यसलाई, त्यहाँनिर हुँदैछ। त्यसको लागि चाहिँ म र आमा जाँदैछौँ। यहाँनिर हामी चाहिँ टेम्पो रिजर्भ गरेर जाँदैछौँ। टेम्पो रिजर्भ पनि कति भन्नुहुन्छ होला होइन, रिजर्भ त गरेर हिँडेको हामी, तर फ्रीमा। मेरो छोरा हो, मेरो आमा हाँस्नुभयो। टेम्पो रिजर्भ महँगो भन्नुहुन्छ होला, तर मेरो छोरा हो होइन, रिजर्भ सिजर्भ के होइन, गरिबीको कार यस्तै हुन्छ। हाम्रो सानो परिवारको हाम्रो कार हो यो चाहिँ है। धन्न तर मेरो छोराले नै ड्राइभ गर्छ र मलाई ड्राइभर खोज्नु परेको छैन। मेरो छोराले चाहिँ यहाँनिर साकेला पार्कभन्दा अलिकति यता जोरसखुवा भन्ने ठाउँसम्म पुऱ्याइदियो। यहाँदेखि चाहिँ अब ऊ जान्छ होइन। आफ्नो छोरा छोरीले यतिको गर्दा कति खुसी हुँदो रहेछ त होइन, मलाई त्यस्तो लाग्यो क्या। अब किनभने आया आफ्नो छोराछोरीको प्रगति देख्दा कुन चाहिँ आमा खुसी हुँदैन त साथीहरू, हेर्नुहोस् त। अब किनभने एक यहाँसम्म आउनको लागि मैले अरू टेम्पू भन्न परेको भए होइन, जस्ट मेरै टेम्पू छ र पनि मेरै साधन भएर पनि मलाई ड्राइभ गर्न आउँदैन, नआएपछि मैले अरूलाई भन्न पर्यो, कति खर्च हुन्छ भन्नुहोस् त। मेरै छोराले चाहिँ टक्कसँगले घरको आँगनबाट साकेला पार्कको आँगनसम्म पुऱ्याइदिएकोमा धन्यवाद मेरो छोरालाई भन्नुपर्छ। ऊ चाहिँ फर्क्यो किनभने उसँग लाइसेन्स छैन, तर काम चलाउँछ उसले, सब कुरा सिकिसक्या हो क्या। सानै उमेरमा उसलाई सिकाउनै परेन, बाबाले कुदाएको देखेर गाडी पनि कुदाउँछ, बाइक पनि कुदाउँछ, साइकल पनि कुदाउँछ, जे पनि गर्छ होइन।
आमालाई यहाँ बस्नु भन्नु।
किन?
तपाईँलाई पुऱ्याएर आमाले त्यसरी कहाँ हुन्छ, म एक्लै, म फर्किन्छु त्यसो भए।
हामी हिँड्दै आउँछौँ। अनि आमा
अब यहाँ म बस्नु अरे।
ल आमा र तिमी हिँड्दै गर त, त्यो बिच बिच उसमा त म यतिको छाता तिमीहरूको पछि पछि आइहाल्छु। आमा बस्नु बस्नु त, तिमीहरूको पछि पछि आमा हिँड्दै आओस् त्यहाँ पर्खुम गेटमा।
म पस्ने, म हिँड्दै आउँछु।
ल ल हिँड्नु आमा। ल आमा पनि आइपुग्नु भयो। हामी चाहिँ अब गाडी राखेर सँगसँगै सबैजना जाँदैछौँ जान चाहिँ। तर है आज पुरै पानी परेको थियो नि त नि धरानमा त, यस्तो छ पुरै आल। तर जहिले पनि वैशाखे उभौलीमा चाहिँ, उभौली साकेलामा चाहिँ पानी परेकै हुन्छ हौ। पोहोर पनि लगभग 11 बजीसम्म पानी परेको थियो, मलाई त्यस्तै लाग्छ। अनि हामी चाहिँ एकदम छिटो आए पनि यहाँ चाहिँ साकेला चाहिँ हामी ओट लागेर एकदम ढिलो क्या, ढिलो पुगेका थियौँ। आज पनि त्यस्तै भयो। ल हामी चाहिँ साकेला पार्क प्रवेश हुँदैछौँ। अब यहाँनिर गेटमै आइपुग्यौँ है, एकदम भिड छ, त्यसले गर्दाखेरि भिडियो बनाउने अवस्थै छैन यहाँनिर। अब तल पुगेर भरे नाच्दै गरेको मात्रमा भिडियो बनाउँछु होला गाइज। मैले यादै गरिनँ। आमा हरायो, आमा हरायो, आमा हरायो।
सर यता हेर्दिनँ, हाँसेर हेर्दिनँ।
के छ त्यहाँ चाहिँ अलिकति अगाडि बनाइदिउँ नि त। के शिलान्यास हो?
यहाँ भत्काउनु त।
के शिलान्यास हो खासमा? मैले सुनिनँ हौ।
छोड्दिनँ छोड्दिनँ, मलाई थाहा छ।
तपाईँ क्यामेराले दुइटाले एउटाले खिच्न पाए हुन्थ्यो। जय घन्टी।
को जय घन्टी भन्न? माटोमा शिलान्यास हुँदैछ। जय सुम्निमा पारुहाङ।
सरम संस्कृति हाम्रो त। सरम संस्कृति दिदी
घन्टीहरूले बस्ती भत्काएको भत्काएकै छ, फेरि अहिले यहाँ फेरि बबाल चल्छ है।
गलत म यहाँ कहाँबाट यहाँ फोटो खिच्न आएको छु।
यो होइन, यो भाइलाई घन्टी भन्ने बानी परिसक्यो।
के अरे भने के त्यही युट्युबमा
मलाई हाँस उठ्यो, हाँस उठेर मरेँ। ल के शिलान्यास रहेछ क्या त्यो भाइले जय घन्टी रे क्या, म त हाँस उठेर मरेँ। अब त्यस्तै कुरा निस्केपछि के गर्नु त? ल फेरि शिलान्यास भइसक्यो। खै त ल हो र, रियलमा देखेको थिएनौ? कता जानुभयो? जाम त एकछिन माथि। पत्रकारहरू कहाँ छ? त्यो फुच्चेले के म त हाँस उठेर कस्तो कालो भयो।
जाम्ला अड्किनु
हेर्दै हिँडेको नि। ल हामी चाहिँ यहाँनिर हाम्रो बान्तवाहरूको नाच कहाँ छ भनेर चाहिँ हेर्दै आएको साथीहरू। हेर्नु न जताततै चाम्लिङ्गे डान्स मात्र छ। ल है चाम्लिङ्गे मलाई आउँदैन, त्यसले गर्दाखेरि भोजपुरे बान्तवाको खोज्दै हिँडेको छैन। सबै त्यस्तै छ, ऊ तल त्यस्तै। ल जङ्गलैभरि यो पार्कभरि चाहिँ कहीँ पनि ठाउँ खाली छैन है, यस्तो छ। ल जाऊ खिचिदिन्छु म। त एकजना एकजना यसो बिस्तारै होस्, बिचमा पसेर ल, बिचमा आऊ न।
युङहरूको नाच। सानो भाइ कति मजाले नाचेको नि। ल कति मजाले हिँडेको। है कति मजाले नाचेको नि, हेर न त्यहाँ यो भाइ।
सानो अनि बिचमा छ क्या सानो।
खै आमा साँच्ची।
ऊ त लौ। कस्तो मजाले नाच्छ।
आदरणीय सम्पूर्ण संस्कृति प्रेमी महानुभावहरू, हामी यति बेला हाम्रा पुर्खाहरूले आर्जेको, पुर्खाहरूले दसनौँला खियाएर आर्जेको यो हामीले सबै किराँत राईहरूले गर्व गर्न लायकको यो धरान 17 स्थित सांस्कृतिक पार्क, सांस्कृतिक साकेला पार्क धरान 17मा हामी यति बेला साकेला उभौली 2083 तथा हेलम्बर सम्वत 5085 को यो समापन समारोहमा छौँ। त्यसो भएको हुनाले म सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत सम्मान गर्दै आजको यस कार्यक्रमका सम्मानित व्यक्तित्व धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत तीर्थराज राईज्यूलाई फेटा लगाएर सम्मान गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, विभिन्न धरान नगरपालिकाका विषय वडाका वडा अध्यक्षहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न जातीय संस्थाका अध्यक्ष सचिवहरू,
ओ एक ढोक्सो फिनिस गाइस, एक ढोक्सो चटपटे खाएर सकिसकेको अवस्था छ। आमामा है,
तथा धरान उपमहानगरपालिकाका निवर्तमान मेयर आदरणीय हर्क साम्पाङज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
हर्क साम्पाङज्यूको मन्तव्य सुनाउनु त।
विभिन्न वडाबाट साकेला सिली प्रदर्शनीका लागि पाल्नुभएका सिली प्रशिक्षक साथै सिली प्रदर्शन गर्ने साकेला सिली प्रदर्शनकर्ता कलाकारज्यूहरू, उपस्थित सम्पूर्ण जनसमुदाय, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई मेरो तर्फबाट हार्दिक सेवा ढोग गर्न चाहन्छु, हार्दिक नमस्कार टक्राउन चाहन्छु। साकेला उभौलीको मुरी मुरी शुभकामना छ। यहाँहरू सबैजनाको जीवनमा सुख, शान्ति, सफलता, समृद्धि सब थोक मिलोस्। यो अवसरमा सुम्निमा पादोहाङलाई सम्झेर त्यो कामना म गर्न चाहन्छु। यहाँहरूको जीवनमा दुःख कहिले पनि नआओस्, त्यो कामना गर्न चाहन्छु। प्रकृति, संस्कृति र प्रविधि भन्ने मान्छे म। प्रकृतिको संरक्षण गर्नुपर्छ, संस्कृतिको सम्वर्धन गर्नुपर्छ, प्रविधिको प्रवर्धन गर्नुपर्छ। धेरै कुराहरू राख्न चाहन्न। संस्कृतिको बारेमा भन्नुपर्दाखेरि हाम्रो बुझाइ अत्यन्तै थोरै हुन सक्छ, किनभने संस्कृति भनेको एउटा महासागर जस्तो, अनन्त आकाश जस्तो हो, जसको सुरुवात कहिले भयो, कसरी भयो, कसले गर्यो भनेर हामी ठ्याक्कै भन्न सक्दैनौँ। तर यो धेरै लामो समयदेखि चल्दै आइराखेको छ। प्रकृति भन्ने बित्तिकै हाम्रो शरीर, संस्कृति भन्ने बित्तिकै हाम्रो सोचाइ भन्ने मान्छे म। हामी के सोच्छौँ, के बोल्छौँ, हाम्रो मनोविज्ञान के हो, हामीलाई कस्तो कुराले भिजाउँछ, कस्तो कुराले हामीलाई खुसी महसुस गराउँछ, यी सबै कुरा हाम्रो संस्कृतिमा भर पर्दछ। आज साकेला सिली यहाँ प्रदर्शन भइरहँदा यो देशमा भएका विभिन्न संस्कृतिहरूमध्येको एउटा किराँत संस्कृतिको बारेमा अलिकति बोल्न मन लाग्छ मलाई। किराँत संस्कृतिले काम गर्नु भन्छ। यो साकेला सिली भनेको पनि कामकै अभिव्यक्ति हो। मेरो बुझाइ, विगतमा हाम्रा पुर्खाहरूले हामी आज जति धारा प्रवाहमा बोल्न सक्छौँ, जतिवटा भाषाहरूमा कमान गर्न सक्छौँ, त्यति बोल्न सक्नुहुन्न थियो। उहाँहरू काम गर्नुहुन्थ्यो र कामको अभिव्यक्ति दिनुहुन्थ्यो। हातको इसारामा बोल्न सक्नुहुन्थ्यो। उहाँहरूले काम गरेर एकले अर्कालाई भन्न खोजेको कुरा के हो भन्ने बुझाउनुहुन्थ्यो। यही बातचितको कुरा जस्तो मलाई लाग्छ यो साकेला सिली, जहाँ धान रोपिरहेको, धान काटिरहेको, विभिन्न खालका चाहिँ कृषि सम्बन्धी कामहरू गरिरहेको भन्ने सिलीहरू हामी देख्न सक्छौँ। प्रकृतिमा चराचुरुङ्गी कसरी चाहिँ बातचित गरिरहेका हुन्छन्, कसरी चाहिँ गतिविधि गरिरहेका हुन्छन् भन्ने प्रकृतिको अनुकरण पनि त्यो सिलीहरूमा हामी देख्न सक्छौँ। विभिन्न खालको सिलीहरू देख्न सक्छौँ। त्यसो हुँदाखेरि यो साकेला सिली भनेको एउटा सशक्त अभिव्यक्ति हो, जो हाम्रो पुर्खाले हामीलाई छोडेर जानुभएको छ, जसको निरन्तरता हामीले चाहिँ अहिले दिइराखेका छौँ। र त्यसै निरन्तरता अन्तर्गत प्रत्येक साल यही ठाउँमा यसरी नै भव्य समारोह आयोजना गरेर विशेष गरी सुनसरी जिल्ला कार्य समिति यायोखाका हाम्रा पदाधिकारी सदस्यज्यूहरूले आयोजना गर्नुहुन्छ र यसमा हामी सबै रमाउन पाउँछौँ। आयोजक समितिलाई म भोलि भोलि धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो संस्कृतिलाई जोगाउन चाहन्छौँ, यसलाई अझ निखार्न चाहन्छौँ, अझ यसलाई परिष्कृत गरेर प्रदर्शन गर्न चाहन्छौँ। भर्खरै पूर्ववक्ता मित्र द्वारमध्वज राईज्यूले भन्नुभयो, हामीले पहिला यहाँ सुरु गर्दा चारजना मात्रै थियौँ। हामीले पोसाक लाउँदाखेरि मान्छेले खिसी टिउरी गर्थे, छोरी मान्छेले के लाउने, छोरा मान्छेले के लाउने भन्ने कुरा पनि थाहा थिएन। यस्तो स्थितिबाट चाहिँ हामीले यो कुरालाई यहाँसम्म ल्यायौँ आज। त्यसमा अनेक परिकारको अवरोध, अनेक परिकार छैन तपाईँको अवरोधहरू, अनेक परिकारको विरोध र आलोचनाहरू हामीले खेप्यौँ भनेर उहाँले भन्नुभयो। मलाई लाग्छ उहाँले झुटो बोल्नु भएको होइन। काम गर्ने मान्छेलाई अपजस दिने समाज पनि छ। यी सारा कुरा गरेर उहाँहरूले के गर्नु खोज्नु भएको थियो त भन्दाखेरि संस्कृतिलाई बचाउनु खोज्नु भएको थियो। संस्कृतिलाई बचाउन खोज्दै गर्दा साकेला सिली, हाम्रो भाषा, हाम्रा विभिन्न तपाईँको सांस्कृतिक महत्त्वका, धार्मिक महत्त्वका स्थलहरू बचाउनु पर्ने बाध्यता हामी कहाँ छ। खुवालुङमा उच्च बाँध बाँध्ने, मुकुमलुङमा केबल कार थाप्ने, यो कस्तो खालको योजना? हामीलाई चाहिन्छ विकास चाहिन्छ, तर विकासका नाममा मठ मन्दिरहरूमा डोजर चलाउने, गुम्बामा डोजर चलाउने, मैले अघि भने खुवालुङमा उच्च बाँध बाँध्ने, खुवालुङमा उच्च बाँध बाँधेर किराँतीहरूको आस्थाको केन्द्र खुवालुङलाई कतै ओझेलमा पार्न खोजेको, भत्काउन खोजेको योजना त होइन। मुकुमलुङमा हिँडेर जाँदाखेरि भइराखेको कुरालाई केबल कार लगाएर भत्काउन खोजेको कुरा, मिच्न खोजेको कुरा, यसप्रति हामी सम्बन्धित तपाईँको चाहिँ के अरे संस्कृतिका विशेष स्टेक होल्डरहरूले ध्यान दिनु जरुरी छ। हामी यतिखेर सदनमा छौँ, सदनमा पनि यस्ता कुराहरू हामीले उठाइरहेका छौँ। विकासको नाममा, प्रविधिको नाममा यदि प्रकृतिको नाश हुन्छ, संस्कृतिको नाश हुन्छ भने त्यसलाई हामी प्रविधि भन्दैनौँ। हाम्रो श्रम संस्कृतिको सिद्धान्तले प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसारको र यो जगतको संरक्षण गर्न सक्छ, विकास गर्न सक्छ वास्तविक रूपमा भनेर हामी बुझ्छौँ। त्यसो भएको कारणले गर्दाखेरि प्रविधिको नाममा, सिँचाइको नाममा, कतै तपाईँको चाहिँ के अरे केबल कारको नाममा, कतै बाटोको नाममा, कतै तपाईँको चाहिँ के अरे सुकुम्बासीले अतिक्रमित गरेको जग्गालाई निकाल्ने नाममा यदि हाम्रा सांस्कृतिक धरोहरहरू भत्काउन खोज्छन् भने हामी प्रतिकारमा उत्रनुपर्छ। यो देश, यो देशको इतिहास, यी सारा कुराहरू हामी यहाँ भनिरहन आवश्यक छैन। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। हामी हाम्रो अस्तित्वमा, हाम्रो सांस्कृतिक धरोहरमा, हाम्रो सांस्कृतिक विरासतमा हामी सचेत छौँ। त्यसलाई संरक्षण गरेर हामी हस्तक्षेपकारी, अरूलाई हामी हस्तक्षेप गर्दैनौँ, अरूले पनि हामीलाई हस्तक्षेप नगरोस् भन्ने मनसाय राख्ने समुदाय पनि हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा सांस्कृतिक स्थानहरूमा, हाम्रा धार्मिक र आस्थाका स्थानहरूमा यदि राज्यले विकासको नाममा अतिक्रमण गर्न खोज्छ भने, राज्यले हामीलाई तपाईँको चाहिँ पेल्न खोज्छ, हेप्न खोज्छ भने हामी चुप लागेर बस्नु हुँदैन। त्यही राज्यभित्र हामी पनि छौँ, हामी पनि राज्यको हिस्सा हौँ। यो म यहाँहरू सबैजनालाई जानकारी दिन चाहन्छु, निवेदन गर्न चाहन्छु। हामी श्रम गर्ने मान्छे, अघि भर्खर भने हाम्रो किराँती संस्कारले, संस्कृतिले श्रम गर्नु भन्छ, धेरै गफ गर्नु भन्दैन। तर हामी आधुनिक राजनीतिमा आयौँ, हामी पनि बेसरी गफ गर्ने भयौँ। म त लाग्छ नबिसाई एक वर्ष भाषण गर्न सक्छु कि जस्तो लाग्छ। तर हाम्रो पुर्खाले काम गर भनेको हो, हामी श्रम गर्छौँ। हामी हाम्रो खेतबारीलाई माझो राखेर प्लटिङ गरेर बेचेर ब्याङ्कमा राखेर पैसा, त्यो पैसाको ब्याजले पेट पाल्ने जाति होइन। हामी हाम्रा माटो, हाम्रा चाहिँ भूमिसँग जोडेर सधैँभरि अगाडि बढ्नुपर्छ भन्ने अर्थी उपदेश र पुर्खाको हौ त्यो खालको चाहिँ सल्लाह सुझाव लिएर बाँचिरहेको हुनुपर्छ। हाम्रो पुर्खाले लेकबाट बेसीसम्म, बेसीबाट लेकसम्म बिना कुनै अत्याधुनिक औजार, बिना कुनै डोजर एक्सकाभेटर, हातले ढुङ्गा फुटाएर भस्मे खोरिया खाँडेर बारी बिराइदिनु भयो, खेत बिराइदिनु भयो। त्यो खेतबारी बाँझो राखेर यदि हामी एआईको कुरा गर्छौँ, हामी कम्प्युटर र ल्यापटप मोबाइलमा भुलिरहन्छौँ भने हामी किराँती भन्न हामीलाई सुहाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्याधुनिक एआई पनि विकास गर्छौँ, साथसाथै माटोसँग जोडिएर बस्नुपर्छ भन्ने कुरामा जोरदार आह्वान गर्न चाहन्छु। यदि हामी माटोसँग जोडिँदैनौँ भने हामीलाई यो देशको माया लाग्दैन, हामी यो देशको भूमिपुत्र पुत्र हौँ भन्ने दाबी गर्ने ठाउँ रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा बाँझा रहेका बारीहरू खन्न थाल्नुपर्छ, जोत्न थाल्नुपर्छ। यहाँहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु। हामी पसिनाले यो देश बदल्न चाहने मान्छे, रगतको होली खेलेर अरूलाई मारेर रगत टेक्दै गएर सत्ताको कुर्सीमा बस्ने विश्वास गर्दैनौँ।
पसिनाले लेख्नुपर्छ इतिहास, त्यो पसिनाले इतिहास लेख्नुपर्छ भन्ने अभियान हामीले चलाइरहेका छौँ। यतिखेर दार्चुलामा, त्यो दार्चुला पनि हाम्रै देशको चाहिँ भूभाग हो। त्यो दार्चुलामा बस्ने, दुमलिङमा बस्ने दाजुभाइ पनि हाम्रै दाजुभाइहरू हुन्। उहाँहरूको दुःख देख्न नसकेर हामीले चाहिँ श्रमदानको एउटा अभियान त्यहाँसम्म पुर्याएका छौँ। श्रमदाताको एउटा टोली त्यहाँ 2 महिना अगाडिदेखि श्रमदान गरिराख्नु भएको छ। झोलुङ्गे पुल थापेर त्यहाँका मानिसहरूलाई अकालमा नदीमा तुइन चुडेर ज्यान गुमाउनु नपरोस् भन्न खातिर त्यो गरिराख्नु भएको छ। ती महान श्रमदाताहरूको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु।
ल अहिले यो माङखिममा चाहिँ हाम्रो माननीयज्यू चाहिँ मुकुमसुरी खाना चाहिँ छिर्नु भएको अवस्था। निस्किनु भयो है, निस्किनु भयो। ल हाम्रो कल्चरहरू यस्तो। ल अहिले चाहिँ यस्तो यस्तो चिजहरू चाहिँ राखिएको चाहिँ
अध्यक्ष
ल ल 83 सालको उभौलीलाई बाई बाई। अब ओइ म पसौँ टेकेरै। आयो स्कुटरमा पस्ने बेला हात मेरो मर्यो। नलडाइ लगाइजाऊ बाबु। यस्तो छ है। साकेला भरेर आएको दाइ, साकेला। आज अन्तिम 83को उभौली पर्व हो, सकियो। ल बहिनीको स्कुटरले नतानेको अवस्था, हिजो मात्र 6000 सकियो भन्छ, के गर्यो नि बा कहाँ गएर चाउमिन खाएर आएको, कसरी चाहिँ अनि पिकअपै लिनु मानेको छैन त। लु लु हिँड त। आमामामा